नमस्कार सबैजनालाई। आज नेपाल नमुना माध्यमिक विद्यालय का शिक्षक एवं विद्यार्थीहरूद्वारा 21औं धान दिवसको अवसरमा विद्यार्थीहरूलाई धान रोप्ने र विशेष गरेर धान रोपाइँसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा जानकारी दिने हिसाबले सामाजिक विभाग अन्तर्गत परियोजनात्मक कार्यका लागि कक्षा 6 लगायत केही विद्यार्थीहरूलाई प्रतिनिधिमूलक रूपमा धान रोप्ने कार्यक्रममा सहभागी गराइएको छ। वास्तवमा यस्ता विविध कार्यक्रमहरूले बालबालिकाहरूलाई व्यवहारिक रूपमा जुन एउटा नेपाल कृषि प्रधान देश हो, कसरी कृषि कार्यहरू मानिसहरूले गर्छन्, बिउ उत्पादन अनि त्यसलाई बिउ उत्पादन पछाडि खेतमा जुन खेत रोप्नको लागि तयार गर्ने कुरादेखि लिएर रोपाइँ र विशेष गरेर 15 असारमा गरिने विविध क्रियाकलापहरूलाई सँगालेर चाहिँ यसरी जुन कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ र यो क्लिपहरूको फोटो भिडियोसहित मैले यहाँ प्रस्तुत गरेको छु र यो भिडियोहरू यहाँले हेरेर पक्कै पनि
21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव असार 15 2081। ल भन्नुहोस् है, के गाउनुहोस् गीतहरू।
सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। हस्, धन्यवाद। पुरै भिडियो हेर्नुहोला। नमस्ते।
ममता, ए ममता, अलि यता त फोटो खिच्ने दिँदैन तैँले। गइ यता। ल ल हाई, ल ल, रोप रोप, असार मासको दबदब हिलो, छिमालाई घिन लाग्यो भन्दै रोप। असार मासको दबदब हिलो, छिमालाई घिन लाग्यो। खोइ त स्वरै पुग्दैन के भन्ने हो।
पातली नानीलाई फरिया दिँदा।
पातली नानीलाई फरिया दिँदा छवि ऋण लाग्यो। आउँदैन सर, यो स्वरै छैन अनि के गर्नु है?
मैले रोप्छु ल।
केही छैन।
नानी थोरै भएन, थोरै थोरै मलाई हेर।
स्नेहा, भिडियो बनाइदेऊ त। मेरो बाटो के? मेरो बाटो गराइदेऊ।
ल म्याडम, खेत राम्रोसँग रोप्नुहोस् है।
मैले
गीता म्याडम, कस्तो लागिरहेछ आज 21औं राष्ट्रिय धान दिवस?
रमाइलो लाग्छ सर, म त घरको मेलो पनि भ्याएर आएको अझै।
ल ल भन्नुहोस् है।
एकदम खुसी छु सर।
भाइ बहिनीहरू कस्तो लागिरहेछ हजुरहरूलाई आज? रमाइलो लागिरहेछ? आज 15 असारको दिनमा यसरी खेतमा बसेर धान रोप्नुपर्छ। हामी कृषि प्रधान देशका चाहिँ बालबालिकाहरू।
नमस्कार।
नमस्ते। ल रिता म्याडम, के भनिदिनुहोस् त आजको विशेष अवसरमा?
अब यो हामी कृषि प्रधान देश यसै पनि होइन, अनि यो रोप्न पाउँदा यो मानो रोपेर मुरी उब्जाउने बेला रमाइलो लागिरहेछ। सबैजना किसानीहरू खेतमा हुनुहुन्छ, आफआफ्नो सबै आफआफ्नो धुनमा हुनुहुन्छ, रमाइलो लागिरहेछ, विशेष रमाइलो।
आज विशेष आज नेपाल
नेपाल अधिराज्यभरि धान दिवस पनि परेको छ। धान दिवसको अवसरमा हाम्रो नेपाल मावि विद्यालयबाट पनि यहाँ धान रोप्ने कार्यक्रम गरेका छौँ। कार्यक्रममा मात्रै होइन कि हामी आफ्नो घरमा पनि धान रोपेर मनाउँदैछौँ आज विश्वभर नै। धन्यवाद।
हस् हस्।
यस्तो गर न, यस्तो यहाँसम्म चाहिँ।
ल सानो मान्छे, तिमीले फर्स्टचोटि धान रोप्यो आज, कस्तो कस्तो लागिरहेछ ल भन त?
आरोही त रोप्दिने राम्रो।
धान किन रोप्छन् होला?
धानबाट के पाइन्छ?
ल के धानबाट के फल्छ होला?
यो रोपे पछाडि कहिले पाक्छ धान थाहा छ?
मङ्सिरमा भन।
धान मङ्सिरमा पाक्छ। ल लम्साल नानु नमस्ते।
ल आरो तिमी यता आऊ।
ल कस्तो लागिरहेछ तिमीलाई धान रोप्दाखेरि? हो ल,
ल स्वेच्छा पनि यता आऊ त, म यो माइलो चरा।
तिम्रो फर्स्टचोटि हो कि पहिला रोपेको छ धान? हो। ल यो धानको चाहिँ बिउ भयो होइन, यसलाई बिउ केमा तयार पारिन्छ? ब्याडमा हो। अनि तयार पारे पछाडि यसरी हिलो बनाएर धान रोपेको होइन त? ल ल जाऊ जाऊ लिएर जाऊ।
तिमीहरू यता तल जाऊ।
ल आज यसरी नेपाल नमुना माध्यमिक विद्यालयबाट विद्यार्थीहरू, शिक्षकहरू लगायत कम्तीमा धान दिवसको अवसरमा शनिबार भए तापनि केही विद्यार्थीहरू जुटेर धान रोप्ने र कृषि प्रधान देशमा चाहिँ अब हामीले कृषि पेसालाई चाहिँ महत्त्व दिनुपर्छ। यसको महत्त्वको बारेमा क्लासरुममा व्याख्या गरिरहनु भन्दा पनि वास्तविक रूपमा धान कसरी रोपिन्छ भन्ने विषयलाई सिकाउनको निमित्त यसरी विद्यार्थीहरूलाई हामीले आज सामाजिक विभागको तर्फबाट एउटा कार्यक्रम राखेर यसरी विद्यार्थीहरू धान रोप्नको निमित्त प्रतिनिधिमूलकमा चाहिँ यसरी फिल्डमा उपस्थित भएर धान रोप्दैछौँ भने हामीले यसै चिजलाई चाहिँ रेकर्डिङ गराएर सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ डकुमेन्टेसन गराउने, उनीहरूलाई देख्ने हेर्ने अवसर बनाउनको निमित्त चाहिँ यो काम गरिरहेका छौँ। हाम्रो म्यामहरू पनि यहाँ धान रोप्न विद्यार्थीसँगै सिकाइरहनु भएको छ। यहाँ हाम्रो चन्द्र म्याम हुनुहुन्छ। म्याम नमस्ते। ल कस्तो लागिरहेछ हजुरलाई आज खास योबाट चाहिँ विद्यार्थीहरूलाई हामीले केही पाठ सिकाउनको लागि विशेष गरेर धान कसरी रोपिन्छ होइन, यसको बारेमा चाहिँ अब व्यवहारिक रूपमा ज्ञान दिलाउनको लागि आज हामी यहाँ यसरी चाहिँ भेला भइरहेका छौँ।
जाऊ प्रशंसा जाऊ न,
के छ विद्यार्थीहरूलाई सन्देश हजुरको?
यसो गर्ने भनेर सिक्ने हो नि त।
हजुर, खास कति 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 यो एकसरे बिउ हो कि अथवा कुन धान हो, कसरी कति कति रोपिन्छ धान? हो त्यही त। यसरी केटाकेटीहरू पनि हिलोमा रमाइरहेका छन्, हिलो खेलिरहेका छन् अनि यता भाइबहिनीहरू रोपिरहेका छन्। ल स्वस्तिका म्याडम नमस्ते।
हजुर नमस्कार।
ल केही सन्देश भन्नुहोस् त।
सन्देश यस्तो के भने आज असार 15 मानो रोपेर मुरी फलाउने होइन, विद्यार्थीहरूले पनि सिक्दैछन्। यो पहिला धेरै पछि आएँ म त यहाँ त धेरै वर्षैपछि आएँ खेतमा, रमाइलो लागिरहेको छ। पहिला पहिला त रोपेको धेरै।
ल आज हाम्रो विशेष गरेर हाम्रो विष्णु सर सामाजिक विभागको नेतृत्वमा चाहिँ हामी धान रोप्न लागेका छौँ। विष्णु सर के छ थोरै कुराहरू?
हजुर, सबैलाई नमस्कार। आज चाहिँ राष्ट्रिय धान दिवस, 25औं राष्ट्रिय धान दिवस। नेपाल नमुना माध्यमिक विद्यालयको तर्फबाट विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिएर यसरी चाहिँ धान रोपिन्छ भन्ने सिप सिकाउनका लागि हाम्रो म्याडमहरू चाहिँ बेसरी लागि पर्नु भएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई, म्याडमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसै गरी हाम्रो ध्रुव सर हुनुहुन्छ, उहाँलाई पनि केही आफ्नो भनाइ राख्नको लागि म अनुरोध गर्छु।
नमस्कार। हामी अब यसमा चाहिँ जुटिरहेका छौँ र यसबाट विष्णु सरले पनि भनिसक्नुभयो, यसबाट चाहिँ व्यवहारिक ज्ञान होइन, भाइ बहिनीहरूले चाहिँ जस्तो अवसरहरू पनि नपाउने होइन, सबै हामी कृषकका छोराछोरी पनि छैनौँ, केही कृषकका छौँ भने केही बाहिरी छौँ, उनीहरूले पनि व्यवहारिक ज्ञानहरू सिक्ने भएको कारणले चाहिँ यो धेरै रमाइलो उत्साहजनक लागिरहेको छ, सबैले रमाइलो।
हस् धन्यवाद सर। यसरी हाम्रो म्यामहरू भाइ बहिनीहरू हिलो पनि खेल्दै हुनुहुन्छ, उहाँहरू हिलो पनि खेलिरहनु भएको छ, धान रोपिरहनु भएको छ भन्ने कुराहरू। ल कमला म्याम नमस्कार। ल एकदम रमाइलो भइरहेको छ आज धान। यहाँ हाम्रो विवेक सरले धान बिउको बिउ फालिरहनु भएको छ। ल यहाँ चाहिँ ओहो मलाई धरी हिलोको छिटो फालिदिइसक्नु भएको यहाँ उहाँहरूले। यसरी हिलो खेल्दा खेल्छ विवेक सर।
मलाई हेर्नु।
बडो बडो रमाइलो भइरहेको छ। यहाँ विवेक सरको र हाम्रो स्वस्तिक म्यामको चर्काचर्की परिरहेको छ हिलो खेलाखेलमा।
अब हिलो फालेर ल्याएर त्यहीँ गाडिदिउँला है अङ्कल, सबै भयो।